खोजीमा धनकुटाको कुरुले तेनुपाबाट सुगम क्षेत्रमा बसाइ सर्ने क्रम तीव्र छ। गाउँमा भविष्य छैन भन्दै बसाइ सर्दा गाउँ नै रित्तिने अवस्थामा पुगेको छ। तर गरे गाउँमै सम्भव छ भन्ने उदाहरण दिँदै कुरुलेका दीपक दाहाल बाख्रा पालनमा आफ्नो भविष्य खोजिरहनु भएको छ।
धनकुटाको चौबिसे गाउँपालिका वडा नम्बर 3 कुरुलेका दीपक दाहालले बाख्रा पालन व्यवसाय सुरु गर्नुभएको 9 वर्ष भयो। एक समय जिल्लाकै विद्वान गाउँको रूपमा चिनिने कुरुले तेनुपाबाट अहिले भने अवसर र सुविधाको खोजीमा धमाधम बसाइ सरिरहँदा गाउँ नै रित्तिने अवस्थामा पुगेको छ। तर दीपक भने अहिले पनि गाउँमै बाख्रा पालनमा आफ्नो भविष्य खोजिरहनु भएको छ। गाउँभन्दा अलि तल करिब 100 रोपनी क्षेत्रफलमा आधुनिक खोर बनाएर उहाँले 200वटा बाख्रा पाल्नु भएको छ। बाख्रा पालन तत्कालका लागि भन्दा पनि दीर्घकालीन आम्दानीको राम्रो स्रोत हुने विश्वास उहाँलाई छ।
देश राम्रो बसेको छ, आगामी दिन उज्यालो होला भन्ने छ। यति लाख उति लाख नाफा हुनुभन्दा भन खर्च भएको छ, भएको मुनाफा संरचनामा चाहिँ लगानी भइरहेको हुँदा ठ्याक्कै नगद मौजात भन्ने देखिन्न। तैपनि 2-4 लाख 5 लाख रुपियाँ वर्षको चाहिँ संरचनाहरू नबनाउने नगर्ने अरू काम नगर्ने हो भने 2-4-5 लाख रुपियाँ बचत हुन्छ।
गाउँमा सुरु सुरुमा बाख्रा पाल्न अलि समस्या भए पनि अहिले कुनै समस्या छैन। सामान्य बाटो पुगेपछि बाख्रा किन्न व्यापारी गाउँमै पुग्ने गरेका छन्। न त बजारको नै कुनै समस्या छ, न त बाख्राका लागि चाहिने घाँस, अन्न, दाना पानी ल्याउन नै छ। दीपकले अहिले वार्षिक 15 लाख रुपैयाँ आम्दानी गर्दै आउनुभएको छ। गाउँमै 7 जनालाई रोजगार पनि दिनुभएको छ।
5-7 हजार 10 हजार खाएर एउटा विद्यालयमा पढाउने कुनै मान्छे छ भने ऊ चाहिँ सर सबैले नमस्ते गर्ने, हामी फलानाको फार्ममा चाहिँ खाएर महिनाको 15-18 हजार 20 हजार थाप्यौँ भने फलानाको चाहिँ नोकर फलानाको गोठालो भन्ने मनोविज्ञान भएको कारणले कामदारहरूको मान सम्मानमा कमी भनौँ या गाउँले अथवा छरछिमेकीले फलानाकोमा गोठालो भएछ, फलानाको कामदार छ अथवा फलानाको नोकर भन्ने यस्ता तुच्छ शब्दहरू प्रयोग गरेको कारणले कामदारहरू पाउन अलिक गाह्रो भएको अवस्था चाहिँ छ।
दीपकले बोयर बोका, बाख्रा, जग्गा र संरचनाका लागि मात्र करिब 2 करोड रुपैयाँ खर्च गरिसक्नु भएको छ। सम्भावनाको खोजीमा गाउँ छाडेर बाहिरिनेहरूलाई गाउँमै कसरी सम्भावना खोज्न सकिन्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ।